Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. यो channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
असारको 15 दही चिउरा खाने, साउन 15 खिर, साउन 15 खिर। हाई गाइस, नमस्ते, welcome back to our new vlog. गाइजहरू, आज चाहिँ असारको 15 गते छ, ह्याप्पी असार। के भन्छ, दही चिउरा खाने असार, के भन्छ, धान दिवस, धान दिवस के भन्नु हो, धान रोप्ने दिनको शुभकामना। तपाईँहरूले पनि आली बाली लगाइसक्नुभयो होला सबैजनाले, अब चिउरा खानु होला, दही चिउरा है गाइसहरू। आज त दही चिउरा खाने दिन पर्छ गाइसहरू है। असारले गाइसहरू टक्कसँगले के अरे, म चाहिँ उता सुनर रहेछ आज हुन्छ नि, सुनर रहेछ उद्योग वाणिज्य सङ्घले होला गाइसहरू, सुनर रहेछ रन राख्नुभएको छ गाइसहरू। सुनर रहेछ मतलब हुन्छ नि, सुन्नर रहेछ अब सुतेर बस्न अब उठ्छ जागिसक्यो सुनर रहेछ भन्ने अभियानको साथमा लानुभएको छ। भनौँ न, उहाँ चाहिँ हिजो पनि, हिजो बेलुका जेसिस हुन्छ नि, इन्द्रपुर जेसिसमा त्यहाँ के अरे भएको थियो, इभेन्ट भएको थियो भनौँ न, पत्रकार सम्मेलन यतापट्टि सुनर हरेचालाई कसरी अघि लाने भन्ने त्यो छलफल भएको थियो। त्यसमा चाहिँ के भन्छ, अब हल्का सुनर हरेचालाई चिनाउनको लागि हल्का पत्रकारहरू पनि चाहियो गाइस होइन, कलाकारहरू पनि चाहियो, त्यही भएर उहाँहरूलाई पनि ल्याउनु भएको थियो। जस्तै भनौँ न, रेखा थापा आउनुभएको थियो है। अनि हाम्रो दिलभूषण पाठक चिन्नै हुन्छ होला, टिकाराम यात्री चिन्नै हुन्छ होला पत्रकार तपाईँहरूले होइन, उहाँहरू आउनुभएको थियो। तर म गाइस जान पाइनँ, मेरो काम थियो इटलीमा गाइस, त्यही भएर म जान पाइनँ। सो गाइस, मलाई हिजो फोटोसोटो पनि खिच्न मिल्थ्यो होला हिजो गएको थियो भने, केही छैन अब होइन। त्यहाँदेखि यहाँ चाहिँ टी सर्ट छ ल, टी सर्ट हेर्नुहुन्छ, 1, 2, 3 and T shirt. यो चाहिँ कस्तो छ, कस्तो लाग्यो हेर्नु ल। अब अनबक्सिङ गरिदिइहाल्नु पर्यो सुरु, लाएर जानुपर्ने हुन्छ टी सर्ट। कहाँ छ हौ अनबक्सिङ गर्ने? यहाँ रहेछ ल। Let's unbox. अनि अस्ति मैले यस्तो खोलेर हेरेको थिएँ मात्रै गएछु, त्यो बिग्रेर यस्तो राखेको हेर्नु ल। यो गाइस कति रुपियाँ पर्छ भने त यो टी सर्टलाई तपाईँहरूतिर यसको प्राइस गेस गर्नु त गाइसहरू, यसो हेरेर कति रुपियाँ जस्तो लाग्छ यसको प्राइस ल भन्नु ल मलाई गाइसहरू। 400-500 त लिन्छ नि दोकानमा भने गाइस, कम्तीमा नि। यसको प्राइस हेर्नु पछाडि यस्तो छ अब। रन सुन्दर रहेछ, रन सुन्दर रहेछ, आयोजक सुन्दर रहेछ, उद्योग वाणिज्य सङ्घ रहेछ गाइस होइन। सुन्दर रहेछ, उठ्दैन भन्छ गाइस। अनि आज चाहिँ यस्तो छ कि गाइस, के अरे त्यहाँ जाने, मतलब म विराट चोकसम्म जान्छु, त्यहाँदेखि I think हिँड्दै हिँड्दै जाने होला, तर हराइचासम्म गएर त्यो अनि ढाका खेतमा हिलो खेल्ने, के के जति अरे माटोसँग रमाउने अरे गाइजहरू, अनि फर्किने होला, त्यहाँ दही चिउरा खुवाउनुहुन्छ होला, त्यति होला गाइजहरू। त्यही भन्दै हुन्थ्यो अस्ति चाहिँ गाइजहरू होइन। म हो त यो टी सर्ट लगाउँछु, टी सर्ट लगाएपछि भेट्छु तपाईँ। सो गाइजहरू, मैले टी सर्ट लगाइसकेँ, देख्न सक्नुहुन्छ कस्तो सुहायो कि सुहाएन भन्नु होला। तपाईँसँग पछाडिबाट चाहिँ कस्तो देखाउने गाह्रो हुन्छ मलाई। यसरी हेर्नु गाइस टर्ससँग यतिको। अनि गाइसहरू सुहायो कि सुहाएन भन्नु होला गाइसहरू टक्कसँगले। अब के भन्छ, यस्तै छ गाइसहरू है। यसो यो टी सर्टलाई नि जम्मा कति थाहा छ? जम्मा 100 रुपियाँ गाइसहरू। त्यही पनि गाइसहरू यसको पैसा लागेको होइन भनौँ न, रजिस्ट्रेसनको पैसा चाहिँ लिएको अरे गाइसहरू, रजिस्ट्रेसनको 100 रुपियाँ गाइसहरू होइन। यसको त के भन्छ नि फाल्दै हो गाइसहरू होइन। अनि के थियो मैले बिर्सिगएँ गाइसहरू, भिडियो लामो भइसक्यो है, धेरै लामो नबनाऊँ टक्कसँगले गाइसहरू। म चाहिँ अब जानुपर्ने हुन्छ। अहिले चाहिँ बिहानै भएछ, कति 5 बजी उठेको म है। 5:26 भइसकेको छ गाइसहरू है, 5:26 भइसकेको छ। अब म जान्छु तपाईँहरूसँग, उतै गएपछि भेट्छु नि गाइसहरू।
ल टक्कसँगले जुत्ता मैले लगाइदिएँ आज, स्पोर्ट्स सुज आज टक्कसँग लगाइछु, धेरै पछि लगाएको जुत्ता। Let's go. ल गाइसहरू आइपुगेँ म यहाँ, यस्तो रहेछ ल हेर्नु त त्यहीँ। ए मान्छेहरू त नाचेको छ गाइसहरू यार, सबजना नाचिरहेको रहेछ हेर्दै। ल बवाल हुँदैछ ल गाइस, बाटोदेखि म मान्छेहरू यस्तै टी सर्ट लगाएर आइरहेको देखिरहेको थिएँ मैले यार। ल ल ल रमाइलो रहेछ हौ, रमाइलो। ल स्कुलको स्टुडेन्टहरू पो रहेछ त। ल गाइस हेर्नुहोस्, हेर्नु है, हेर्नुहोस्, लाइन लगाएर जाने रहेछ नि। ए यसो कतिजना चिनेको मान्छे पो रहेछ हेर त यार। अगाडि मलाई भिडियो खिच्न मन लाग्यो क्या नाचेको। ल गाइस ल हेर्नु ल। रिबन काट्नको लागि यहाँ भइरहेछ ल, उद्घाटन गर्नको लागि।
छँदैछ है फेरि हाम्रो असार 15 छँदैछ, किनकि हामी हरेजासम्म पुग्नु नै छ।
उच्च वाणिज्यको महासचिव हरिद्वारबीच हार्दिक स्वागत सम्मानसहित नमस्कार गर्दछु। र त्यसै गरी आयोजक सुन्दर हरिचा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा रन सुन्दर हरिचाका संयोजक श्री भोलेश्वर दुलाज्यूलाई अग्रभागमा आइदिन हुन अनुरोध गर्दछु। र हामीले आमन्त्रण प्रमुख अतिथि कोशी प्रदेश सरकारका मुख्यमन्त्री माननीय हितकुमार कार्कीज्यूको आगमन भइसकेको छ, उहाँलाई पनि अगाडि आइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम छोटो सम्पूर्ण माननीय प्रमुख अतिथिज्यू, पत्रकारज्यूहरू, सम्पूर्ण महानुभावज्यूहरूलाई संयुक्त रिबन काटेर आजको समुद्घाटन कार्यक्रम समुद्घाटन शुभारम्भ गरिदिन हुन विनम्र अनुरोध गर्छु। धन्यवाद।
ल उद्घाटन भयो ल।
हार्दिक निमन्त्रणा। सांस्कृतिक पहिचानको प्रवर्धन गर्दै एकता, सद्भाव, भाइचाराको विकास गर्ने उद्देश्यका साथ रन सुन्दर हरिचा विद्यार्थी, कर्मचारी, व्यवसायी, किसान, समाजसेवी तथा बुद्धिजीवी महानुभावहरूलाई उत्साहजनक सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ।
ल ल गाइसहरू ठुलो यत्रोजना गइस यार। ल है, ल ल सुन्दर रहेछ कि। सो गाइसहरू रनिङ सक्यो है। अरूहरू कतिजना आउँदै भइसकेको छ, म सुरुमै कुदेँ नि त छिटो, त्यो भएर अगाडि आएँ।
बाबु खाने? खाऊ न अलिकति। दिउ दही चिउरा दिउ। सानो अलिकति खाऊ बाबा। आज खानुपर्छ। आज नबार्ने, भोलि जिम गर्नुपर्छ। बाबु, सानो अलिकति खानु। अलिकति। कसले खाइछ आइस? मेरो कान्छी छोरी थोरै खान्छ। ल, बाबु खोइ त?
बाबा त्यहाँ कहाँ?
हजुर।
मलाई चाहिँ दही मात्र हालिदिनु न।
चिउरा नखाने? चिनी?
चिनी चाहिँ होला।
खै त खान्छ?
ए, अनि चम्चा पनि दे। कति?
थोरै, थोरै, थोरै। यिनीहरूलाई, बच्चालाई।
तपाईँ पनि खानु नि?
म अहिले एकछिनमा खाने नि त।
ए, नमस्कार, नमस्कार।
यिनीहरूलाई दिनु। ए, बबिता म्याम यहाँ हुनुहुन्छ? ओ, बबिता म्याम नमस्कार, यहाँ हुनुहुन्छ?
बबिता म्याम नमस्कार बोल्ने।
बिना दिदी। दिदी, त्यत्रो नहाल्नु न चिउरा। खाने हुन्छ त्यत्रो। खाने खाँदैन। चिउरा त डबल हुन्छ नि त फुलेर।
हजुर।
एउटालाई यो?
हुन्छ।
अर्को यति?
तर मलाई हो?
कति यहाँ हेर्नु त
ल गाइजहरू, ल फाइनली दही चिउरा खाइदिनु पर्ने हुन्छ ल। अब तपाईँहरूले अब खाइदिउँ दही चिउरा म लिएर सप्याक सप्याक है। आहा। गाइजहरू, तपाईँहरूले चाहिँ दही चिउरा खानुभयो खानु भएन कमेन्ट गरेर भन्नु होला। पछाडि पनि मान्छेहरू देख्न सक्नुहुन्छ। म चाहिँ भिडियो बनाउन लागि भिडियो खिच्ने मान्छे नभएर यता आएर भिट्टामा राखेर भिडियो बनाइरहेको छु है। ह्याप्पी असार 15। ल गाइजहरू, ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो अस्ति टिमले बनाउनु भएको यहाँ केराको चकेरी के चिप्स सब छ ल। गाइस, गह्रो भन्ने हुन्छ हेर्नु। ल गाइजहरू, चिन्नुभयो तपाईँले? आफै रेखा थापा गाइज, रेखा थापा, उहाँसँग फोटो खिचौँ भने गाइजहरू, भिड यत्रो छ यार। क्रेज हेर्नु क्रेज, म पनि यस्तै क्रेज बनाउँछु एक दिन, पख्नु त है। आमामामा। अपुइ यार, यो हो नि त क्रेज। ल गाइजहरू, दुधभूषण पाठक हुनुहुन्छ।
सुन्दर हरैजामा सबै यङ साथीहरूसँग, मभन्दा 10 वर्षको जेठो हुनुहुन्थ्यो, मसँग रन गर्ने, उहाँसँग रन गरेँ, मलाई एकदम राम्रो लागेको छ। म सम्भव भएसम्म हरेक वर्ष म्याराथन दौडिन काठमाडौँ सुन्दर हरैजा आउँछु। तपाईँहरू पनि आउनुहोस्। म धेरै स्पोर्ट्समा इन्भल्भ हुन पाउँदिनँ, न्युजिल्यान्डको स्वभावले पनि त्यो दिन्न, तर म साइक्लिङ गर्छु अनि नेचरमा अलिकति हाइकिङ गर्छु, वार्षिक रूपमा ट्रेकिङ गर्छु, माथि हिमाल साह्रै धेरै फिट स्ट्यामिना भएको मान्छे। 7 किलोमिटर दौडिँदाखेरि पसिनाले यत्तिकै भिजिरहेको छु। Thank you very much. तपाईँहरूले उत्साहित बनाएर।
सर, नमस्कार, हजुरलाई स्वागत छ मेरो भिडियोमा, होइन? हजुरलाई सुन्दर हरैजा कस्तो लाग्यो?
मजा लाग्यो। Very nice.
हजुर पनि सुन्दर हरैजाको हो कि बाहिरको हुनुहुन्छ?
म बाहिरको, म सुन्दर हरैजाको होइन। आज अतिथि हिजो वक्ताको रूपमा आएको थिएँ र आज दौडेर।
हजुरलाई सुन्दर हरैजामा welcome छ।
Thank you.
कस्तो लाग्यो हजुरलाई सुन्दर?
राम्रो, very nice, beautiful.
Thank you so much हजुरलाई है। सर, ओइ, पत्रकार हो।
मार्केटमा अनि किराना पसल हेर्नु।
ल गाइजहरू, ल यहाँ ल। ओइ, ओइ।
गाइस टिकाराम यात्री आउनुभयो हाम्रोमा। ल गाइसहरू यहाँ।
यो चाहिँ म खोलिदिन्छु दोकानमा होइन। यो आफैले बनाएको घरकै हो, स्वदेशी उत्पादन।
ल गाइसहरू, हाम्रो दाइको स्टलमा टिकाराम यात्री आउनुभएको छ।
शुद्ध।
उहाँको भिडियो ल यहाँ हेर, चिन्छौ?
मैले खाइसकेँ। केराको चिप्स हो, घरमा बनाएको हो। केराको।
कस्तो स्वाद पाउनुभयो? स्वाद मतलब सबभन्दा राम्रो कुरालाई मिठो भनिन्छ, त्यही त हो।
Thank you sir. हजुर सर नमस्कार।
नमस्ते हजुर, आराम।
हजुर सन्चै हुन्छ नि?
सुन्दर हरैजामा स्वागत छ सबैलाई।
सर हजुर सुन्दर हरैजाको हुन्छ, बाहिरकै हुन्छ हजुर?
म सबैतिरको हजुर।
मतलब स्थानीय? ए झापाको। ए हजुरलाई कस्तो लाग्यो यहाँको सुन्दर हरैजा?
नामै सुन्दर सुन्दर छ हजुर हरैजा।
अरू ठाउँभन्दा यहाँ के डिफ्रेन्ट देख्नुभयो?
होइन, सबै ठाउँको आफ्नो आफ्नो विशेषता हुन्छ, अरूलाई नराम्रो भन्नु भएन, यो पनि सुन्दर छ।
हजुर thank you sir, हजुर आउदिनु भयो है हाम्रो हजुर जस्तो मान्छे। गाइसहरू ल टिकाराम यात्रीज्यूलाई मैले इन्टरभ्यू लिएँ ल गाइसहरू। देख्नु नि म कत्रो छु। वीरभूषण पाठकज्यूलाई पनि लिइसकेँ मैले इन्टरभ्यू। फोटो खिच्न जाउँ गाइसहरू। ल यहाँ चाहिँ गाडी फसेछ गाइसहरू। ल यहाँ ढुङ्गा बोकेर हाल्दै हुन्छ ल तगसनाले सबैजनाले है। केटीहरू खै केटीहरूले के हुन्थ्यो होला र होइन, हिँड्दै पुरै गाडी फसेछ क्या, हामीलाई ठेल्दा पनि भएन मान्छेहरूले है। अब म चाहिँ जानु पर्छ जस्तो सोचिरहेको छु घर गाइसहरू, हल्का भनौँ न। अब म घर जानु पर्ला यार गाइस, अब किनै टाइम भयो है, अब 8:43 भइसकेको छ गाइसहरू, जान्छु म ल अब। ल गाइसहरू गाडी फसेर तनाव छ ल। ल गाइसहरू म चाहिँ फर्किँदैछु यता विराट चोक आइसकेँ। टक्कसँगले हुन्छ नि गाइसहरू, यहाँ एउटा टी सर्ट पनि लिइदिएको भनौँ न, टक्कसँगले हुन्छ नि, बहिनीको लागि पनि भन्दै थियो टी सर्ट, त्यही भएर एउटा लिइदिएको म चाहिँ। अब टक्कसँगले त्यहाँ मेरो गाडी त्यहाँ राखेको छु बाइक, टक्कसँगले गाइसहरू बाइक लिएर जानुपर्ने हुन्छ। सबजना यस्तै खालको टी सर्ट लगाएको छ हौ, सबजना यस्तै हुन्छ नि, जहाँ पनि यस्तै देखिँदैछ आज त। अहिले बाटोमा आउँदा देखिरहेको थिएँ मैले, अहिलेसम्म यस्तै छ। अहिले अब एकछिनमा देखिन छोड्छ म फेरि गोठगाउँ उता कटेपछि, गोठगाउँ कटेपछि देखिन छोड्छ है। अब घर जानुपर्छ गाइसहरू म।